चितवनमा आजदेखि रासपाको पहिलो महाधिवेशन सुरु। रासपा महाधिवेशनमा भाग लिन प्रधानमन्त्री बालेन शाह चितवन प्रस्थान। समायोजन भएर आएकाहरूलाई अन्याय हुन नदिने रासपा सभापति रवि लामिछानेको प्रतिबद्धता। प्रधानमन्त्री बालेन शाह, रासपा सभापति रवि लामिछाने र कांग्रेस सभापति गगन थापा एकै मञ्चमा। कांग्रेस सभापति गगन थापाले दिए रवि र रासपालाई शुभकामना। रासपा महाधिवेशन अन्य पार्टीका शीर्ष नेतालाई मात्रै शुभकामना मन्तव्य राख्न दिने नीति। अन्तत रासपा महाधिवेशनमा आफै गए कांग्रेस सभापति गगन थापा। रासपाको महाधिवेशनमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि सहभागी। समाजवाद र पुँजीवादको फ्युजन संवैधानिक समाजवाद रासपाको मार्गदर्शन। एमाले अध्यक्ष केपी शर्मा ओली सहित र ओली रहित पार्टीबारे सुदूरपश्चिममा मिश्रित धारणा। सबै पदाधिकारीमाथि पनि राजीनामाको दबाव। पोखरा बस पार्क भित्रका 320 सटर हटाइयो। योगलाई जीवनशैलीका रूपमा अपनाउन राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले एनआरएनए एसिया प्यासिफिक क्षेत्रीय सम्मेलनमा सहभागी हुने। चार अदालतबाट मुद्दा संशोधनपछि राजसभा सभापति रवि लामिछानेको राजनीतिक यात्रा सहज दिशा उन्मुख। पोखरा रंगशालामा अन्तर्राष्ट्रिय योग दिवस मनाइयो। रासपामा सुनिल लम्साललाई उपसभापति र भूपदेव शाहलाई महामन्त्री मनोनित गर्ने समझदारी भएको दावी। साउदीको सिप प्रमाणीकरण कार्यक्रम नरोकिने दूतावासको प्रस्तुति। संसदीय समितिका 5वटा बैठकमा लगातार नजाने सांसद कारवाहीमा पर्न सक्ने। रासपालाई मुकुल ढकालको शुभकामना। राजनीति गर्नुहोस्, राजव्यक्ति नगर्नुहोस्। बाजुरामा बस दुर्घटना हुँदा 24 जना घाइते। धारिलो हतियार प्रहारबाट सर्लाहीमा एकजनाको हत्या। शासन व्यवस्था बलियो बनाउन सहयोगी हुने गरी समाचार लेख्न गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको आग्रह। आज सुन चाँदीको भाउ बढ्यो। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौ। उत्तर पश्चिम पाकिस्तानको बन्नुमा 2 विस्फोट, 7 जनाको मृत्यु, 3 जना घाइते। हर्मुज जलसन्धिको वर्तमान अवस्था, ठूला जहाजको संख्यामा कमी। गाजा शहरमा इजरायली हवाई आक्रमण, 2 बालिका सहित 5 जनाको मृत्यु। अस्ट्रेलियाको मुख्य भूमिका पहिलो पटक H5N1 bird flu संक्रमण पुष्टि। र खेलकुदतर्फ प्रस्तुत गर्नेछौ डेनिज उन्डव कारखानाको मजदुरदेखि जर्मनीका विश्वकप नायकसम्म। दर्शक महानुभाव नमस्कार। स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। चितवनमा आजदेखि राजसभाको पहिलो महाधिवेशन सुरु भएको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन आजदेखि सुरु भएको छ। पार्टी स्थापनाको 4 वर्षपछि राजसपाले पहिलो महाधिवेशन गरेको हो। महाधिवेशनको उद्घाटन सभापति रवि लामिछाने र प्रधानमन्त्री समेत रहनुभएका पार्टीका वरिष्ठ नेता बालेन शाहले गर्नुभएको हो। उद्घाटन समारोहमा राजसपाले अन्य दललाई पनि आमन्त्रण गरेको हो। महाधिवेशनमा 3918 प्रतिनिधि रहेका छन्। राजसपाले पार्टी सदस्य 5 लाख पुर्याएको छ। सचिवालय सदस्य हरि ढकालका अनुसार 610 पालिकामा अधिवेशन सम्पन्न भइसकेको छ भने 4063 वडामा अधिवेशन गरिएको छ। स्थापना भएको रासपा 4 वर्षभित्रै झण्डै 2/3 मत प्राप्त दल बनेको हो। ग्यालेक्सी 4K television छाडेर रवि लामिछानेले 2079 असार 7 गते रासपा गठन गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा सहभागी हुन प्रधानमन्त्री बालेन शाह चितवनतर्फ प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री शाह रासपा वरिष्ठ नेता पनि हुनुहुन्छ। आजदेखि रासपाको प्रथम महाधिवेशन चितवनको भरतपुरमा सुरु भएको छ। प्रधानमन्त्री शाह त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चितवनतर्फ प्रस्थान गर्नुभएको हो। उहाँका साथमा उहाँकी श्रीमती र छोरी पनि प्रस्थान गर्नुभएको हो। जहाजमा सवार रहेका यात्रुहरूलाई फोटो तथा भिडियो खिच्न रोक लगाइएको थियो। सोही जहाजमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि चितवन जानु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो महाधिवेशनबाट नयाँ नेतृत्वको चयन गर्दा पार्टीमा विभिन्न संघ संगठनबाट समायोजन भएर आएकाहरूलाई चुनावी प्रक्रिया बाहिरैबाट समेट्ने भएको छ। पार्टी प्रवेश गरेको छोटो समयमै चुनावी प्रतिस्पर्धामा उत्रन कठिन हुने भएकाले उनीहरूलाई सभापतिले मनोनित गरेर ल्याउने रणनीति अपनाइएको हो। आम निर्वाचन अघि बालेन, विवेकशील साझा, खगेन्द्र सुनवार, थारूहट लगायतका विभिन्न समूहबाट रासपामा प्रवेश गरेका थिए। उनीहरूमध्ये केहीले सरकार र संसदमा प्रतिनिधित्व गरिरहेका छन्, तर पार्टीमा क्रियाशील रहेर कुनै अवसर नपाएकाहरूलाई सभापतिले केन्द्रीय सदस्यमा मनोनित गर्ने तयारी गरिएको छ। यसैका लागि पार्टीको केन्द्रीय समिति 158 सदस्य पुर्याइएको हो। हिजो बसेको केन्द्रीय समिति बैठकमा सभापति रवि लामिछानेले समायोजन भएर आएका नेता कार्यकर्ताहरूलाई अन्याय हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले तपाईहरूको अवस्था मलाई राम्रोसँग थाहा छ, तपाईहरूले सक्रिय रूपमा पार्टीका लागि काम गरिरहनु भएको छ, तर भर्खरै संगठनमा आएर चुनावी प्रतिस्पर्धा गर्न सहज हुन्न, यसलाई पार्टीले सम्बोधन गर्नेछ। स्रोतका अनुसार सभापतिले रासपामा आएर कुनै पनि लाभको पदमा नपुगेकाहरूलाई केन्द्रीय सदस्य मनोनयनमा प्राथमिकतामा राख्नुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन आजदेखि सुरु भएको छ। महाधिवेशनका लागि रासपा सभापति रवि लामिछाने लगायत पदाधिकारी र प्रतिनिधिहरू केही दिन अघिदेखि नै चितवनमा रहनु भएको छ। पार्टीका वरिष्ठ नेता समेत रहनुभएका प्रधानमन्त्री बालेन शाह आज मात्रै भरतपुर पुग्नु भएको हो। पहिलो महाधिवेशनको उद्घाटन समारोहमा रासपाले अन्य दलका शीर्ष नेताहरूलाई निम्ता गरेको थियो। सहभागी हुने नेताहरूले शुभकामना मन्तव्य राखेका छन्। रासपा महाधिवेशनमा पूर्व प्रधानमन्त्री मध्ये बाबुराम भट्टराई सहभागी हुनुभएको हो। नेकपा एमाले पदाधिकारी तहका नेता पनि नपठाउने भएको छ। उक्त दलबाट नेता प्रदीप गेवाली रासपा महाधिवेशनमा सहभागी हुने तय भएको थियो। गेवाली केन्द्रीय सदस्य मात्रै रहनु भएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीबाट पनि शीर्ष तहका नेताको सहभागिता नहुने भएको हो। पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड जाने तयारी गरेको भए पनि स्वास्थ्यका कारण उपस्थित हुन नसक्ने उहाँको प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभएको थियो। यस्तै श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीको अभिव्यक्तिमा रासपा आफ्नो धारणा प्रष्ट नपारेकाले महाधिवेशनमा सहभागी नहुने बताउनु भएको थियो। नेपाली कांग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछानेलाई शुभकामना दिनुभएको छ। आइतबारदेखि पहिलो महाधिवेशन गर्न लागेको रासपालाई कांग्रेस सभापति थापाले फेसबुक मार्फत शुभकामना दिनुभएको हो। सभापति थापाले रासपा स्थापनाको छोटो अवधिमै रासपाले उल्लेखनीय जनसमर्थनसहित राष्ट्रिय राजनीतिमा आफूलाई बलियो रूपमा स्थापित गरेको बताउनु भएको हो। तपाईँको नेतृत्वमा संगठन निर्माणदेखि निर्वाचनसम्मको यो यात्रा प्रशंसनीय छ, सभापति थापाले लेख्नु भएको हो। उहाँले रासपाको यो महाधिवेशन विचार, संगठन र नीतिका दृष्टिले अझै परिपक्व, जिम्मेवार र दूरदर्शी दृष्टिकोण निर्माण गर्ने ऐतिहासिक अवसर रहेको बताउनु भएको हो। यो महाधिवेशनले लोकतान्त्रिक मूल्य र अभ्यासहरूलाई आत्मसात गर्न तथा संविधान, प्रभुत्व, नागरिक अधिकारको संरक्षण गर्न पार्टीलाई वैचारिक रूपमा स्पष्ट, जवाबदेही र थप उत्तरदायी गराउन गति र ऊर्जा प्रदान गर्नेछ भन्ने अपेक्षा लिएको छु, थापाले लेख्नु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो केन्द्रीय महाधिवेशन आजबाट सुरु भएको छ। चितवनको भरतपुर 10 स्थित गेस्ट हाउस चौरमा महाधिवेशन सुरु भएको हो। रासपाका एक पदाधिकारीका अनुसार अन्य पार्टीबाट अध्यक्ष, उपाध्यक्ष र महामन्त्री, सभापति, उपसभापति र महासचिव आएको खण्डमा उनीहरूलाई मञ्चबाट शुभकामना मन्तव्य राख्न दिने बताउनु भएको थियो। त्यस मापदण्ड अनुसार कांग्रेस सभापति थापा र राप्रपाका अध्यक्ष लिङ्गदेनले बोल्न पाउने जनाउनु भएको थियो। तर एमालेका गेवाली र नेकपाका पुनलाई भने मञ्चमा सम्मान साथ राखिने ती पदाधिकारीले भन्नुभएको थियो। आजदेखि चितवनमा सुरु भएको रासपाको महाधिवेशनलाई प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका तर्फबाट स्वयं सभापति गगन थापा नै शुभकामना दिन जाने हुनुभएको हो। यसअघि उपसभापति डाक्टर पुष्पा भूषाल जाने तय भनिए पनि उक्त महाधिवेशनमा शुभकामना दिन सभापति थापा आफै जाने भएको उहाँका सचिवालय प्रमुख शंकर कुइकेलले बताउनु भएको थियो। अन्य दलले तल्लो वरीयताका नेता पठाउने भएपछि आफू जाने कि नजाने भन्नेमा थापा अन्यलमा हुनुहुन्थ्यो। तर संसदको सबैभन्दा ठूलो दलको महाधिवेशनलाई नजरअन्दाज गर्न नहुने भन्दै सभापति थापा आफै जानु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा सहभागी हुन चितवन पुग्नु भएको हो। चितवनमा महाधिवेशनमा जाने क्रममा भरतपुर विमानस्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले एउटा राजनीतिक दलको महाधिवेशनमा अर्को दलका नेताले शुभकामना दिने विषयलाई स्वाभाविक र सुखद परम्परा भएको बताउनु भएको हो। अध्यक्ष लिङ्गदेनले गत फागुनमा सम्पन्न निर्वाचनमा अभूतपूर्व जनमत प्राप्त गरेको र जनताको विशिष्ट चाहनाको प्रतिनिधित्व गर्ने पार्टीको ऐतिहासिक महाधिवेशनमा सहभागी हुनु एक जिम्मेवार राजनीतिक नेताको कर्तव्य भएको बताउनु भएको हो। उहाँले रासपाको यस अवसरमा आफ्नो उपस्थिति राजनीतिक संस्कार र जिम्मेवारी बोधको प्रतीक भएको समेत उल्लेख गर्नु भएको हो। सोही क्रममा अध्यक्ष लिङ्गदेनले आफ्नो पार्टी राप्रपाको आगामी महाधिवेशनका बारेमा समेत जानकारी दिनुभएको हो। आम निर्वाचनका कारण केही समयपछि सरेको राप्रपाको महाधिवेशन आगामी मंसिर 26, 27 र 28 गते गर्ने निर्णय भएको उहाँले स्पष्ट पार्नु भएको हो। उक्त महाधिवेशनले पार्टीको नेतृत्व चयन गर्नुका साथै आगामी कार्ययोजना, नीति निर्माण र विगतको समीक्षा गर्ने उहाँको भनाइ छ। महाधिवेशन नै राजनीतिक दलको महत्वपूर्ण वैचारिक र सांगठनिक थलो भएकाले सबै नीतिगत निर्णयहरू त्यहीँबाट हुने उहाँले बताउनु भएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको नीति, विचार र सिद्धान्त के हो भनेर कसैले सोध्यो भने धेरैले भन्ने गर्थे अस्पष्ट छ। 4 वर्ष अघि मात्र नेपालको राजनीतिमा लोकप्रियतावादका आधारमा नयाँ शक्तिका रूपमा उदाएको रासपाको पहिलो ऐतिहासिक महाधिवेशन चितवनको भरतपुरमा सुरु भएको हो, जुन महाधिवेशनले यो पार्टीको नेतृत्व चयन मात्र गर्दैन, आफ्नो नीति समेत प्रष्ट पार्नेछ। कुनै पनि राजनीतिक दल केवल चुनाव जित्ने माध्यम नभई राष्ट्र निर्माणको वैचारिक साधनका रूपमा बुझिने भएकाले रासपाले पनि आफूमा वैचारिक स्पष्टता देखाउन आवश्यक छ। यही सन्दर्भमा हुन लागेको रासपाको पहिलो महाधिवेशनले आफ्नो राजनीतिक विचार, सिद्धान्त र मार्गदर्शन कसरी र कस्तो तय गर्छ भन्ने विषयलाई महत्वका साथ हेरिएको छ। रासपाले आफ्नो नयाँ मार्गचित्रमा बहुलवादमा आधारित पूर्ण लोकतान्त्रिक गणतन्त्र राजनीतिक दर्शनका रूपमा हुने प्रस्ताव गरेको छ, जसको अर्थ नेपालका सबै नागरिकलाई समान अधिकार, स्वतन्त्रता र सम्मान प्राप्त होस् र राज्य कुनै एक विचार, जाति, धर्म, भाषा वा समुदायको मात्र नभई सबैको साझा घर बनोस् र सत्ता जनताको मतबाट स्थापित र जनताप्रति उत्तरदायी रहोस् भन्ने रहेको रासपाका नेताहरूले बताएका हुन्। दशकौंदेखि नेपाली राजनीतिमा एक छत्र हालीमुहाली गर्दै आएका र आफ्नो राजनीतिक दर्शनमा स्पष्ट भएका एमाले, कांग्रेस र माओवादी जस्ता राजनीतिक दलहरूलाई चुनौती दिँदै 2079को निर्वाचनबाट राष्ट्रिय राजनीतिमा अप्रत्याशित उदाएको रासपाबारे स्पष्ट विचार, नीति र सिद्धान्त नभएको भन्दै टिप्पणी हुँदै आएको थियो। तर यस्तो टिप्पणी चिर्दै रासपाले अबदेखि आफ्नो एकमात्र सिद्धान्त संवैधानिक समाजवादलाई अगाल्ने निश्चित जस्तै भएको छ, जुन सिद्धान्तलाई रासपाले आफ्नो राजनीतिक दर्शनका रूपमा स्थापित गर्दै सोही अनुसार संगठन, नेतृत्व र नीति अख्तियार गर्ने भएको छ। 2079 असार 7 गते रवि लामिछानेले काठमाडौँको राष्ट्रिय सभाबाट रासपा गठनको घोषणा गर्नुभएको थियो। गठन भएको छोटो समय र मूल नेतृत्व अनेकौं मुद्दा मामिलामा मुछिएका पनि यो पार्टीले 2082 फागुन 21मा भएको निर्वाचनमा अभूतपूर्व जित 182 सिट निकाल्दै आफूलाई पहिलो पार्टीका रूपमा उभ्याउन सफल भएको हो। पहिलो पार्टीका रूपमा स्थापित राजनीतिक दलको पहिलो महाधिवेशनले मुलुक र जनताप्रति लिने नीति र कार्यक्रमप्रति स्वयं रासपाकै धेरै नेता कार्यकर्ताका साथै अन्य राजनीतिक दलभित्र पनि चासोका रूपमा हेरिएको छ। लामो समय शासन सत्ता सम्हालेका कांग्रेस र एमाले र माओवादी जस्ता पुराना दलले देशलाई कुशासन र भ्रष्टाचारको दलदलमा भासेको आरोप लागिरहेका बेला अस्वाभाविक जनमत पाएको रासपाले मुलुकको विकास, रोजगारी, सुशासन र परराष्ट्र जस्ता विषयमा कस्तो नीति अख्तियार गर्ला स्वाभाविक रूपमा चासो बढेका बेला महाधिवेशन प्रष्ट पार्ने मञ्च समेत भएको छ। यद्यपि रासपाले आफूलाई परम्परागत दलभन्दा फरक पहिचान दिने प्रयास गरिरहेको छ। नेपालका राजनीतिक पार्टीहरू कोही पुँजीवाद त कोही समाजवाद र साम्यवादको आवरणमा राजनीति गरिरहेका बेला रासपाले भने एकमात्र नीति संवैधानिक समाजवाद अँगाल्ने नेता यज्ञमणि न्यौपानेको भनाइ थियो। महाधिवेशनमा सभापति रवि लामिछानेले पेश गर्ने राजनीतिक प्रतिवेदन तथा पार्टी विधानमा समेत संवैधानिक समाजवाद पार्टीको एकमात्र मार्गदर्शन सिद्धान्तका रूपमा समेटिएको नेता न्यौपानेको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीको पहिलो महाधिवेशनमा आफूले निम्तो पत्र समेत नपाएको भन्दै गुनासो गर्नुभएको छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उहाँले आफ्नो असन्तुष्टि पोख्नु भएको। आजबाट चितवनमा सुरु भएको महाधिवेशनका सन्दर्भमा ढकालले पार्टी स्थापनाका कठिन दिनहरूको स्मरण गर्नुभएको हो। 500वटा नागरिकता जुटाउन समेत संघर्ष गर्नु परेको समयदेखि आज पार्टी 2/3 जनमत सहित सरकारमा पुग्दासम्मको यात्रालाई उहाँले मानस पाटलमा जीवन्त रहने इतिहास भन्नुभएको हो। पार्टी स्थापना गर्ने व्यक्ति नै ऐतिहासिक महाधिवेशनको निम्तो सूचीमा नपर्नु विडम्बनापूर्ण रहेको उहाँको टिप्पणी छ। पार्टी विरोधी गतिविधिको आरोपमा रासपाबाट निकालिएका ढकालले आफ्नो भौतिक उपस्थिति नभए पनि आफ्ना विचार र सिद्धान्तले स्थान ओगट्ने कुरा महत्वपूर्ण हुने बताउनु भएको हो। आफू चितवनमा नभए पनि महाधिवेशनले लिने सोही कार्यदिशामा आफ्नो समर्थन रहने उहाँको भनाइ छ। महाधिवेशनमा सहभागी 4000 प्रतिनिधिहरूलाई सम्बोधन गर्दै डाक्टर ढकालले पार्टीलाई व्यक्ति र पदको वरिपरि मात्र नघुमाउन आग्रह गर्नुभएको हो। उहाँले राजव्यक्ति, व्यक्ति पूजा वा पदको राजनीति भन्दा माथि उठेर राजनीति, नीति र सिद्धान्तको बहस गर्न अपील गर्नुभएको हो। नेकपा एमालेको निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी आयोजित सुझाव संकलन कार्यक्रममा सुदूरपश्चिममा 46 जनाले धारणा राखेका छन्। जिल्ला तथा प्रदेशका पदाधिकारी र केन्द्रीय सदस्यहरूले पार्टी सुदृढ बनाउन विभिन्न विकल्प प्रस्तुत गरेका थिए। कार्यक्रममा आएका प्रतिनिधिहरूको सुझाव भन्दा पहिले एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको अवस्था, निर्वाचन विश्लेषण र आगामी रणनीतिबारे भर्चुअल सम्बोधन गर्नुभएको थियो। करिब एक घण्टाको सम्बोधनका क्रममा उहाँले पार्टीभित्र चौतर्फी घेराबन्दी भइरहेको भन्दै अहिले नै आफूले मार्ग प्रशस्त नगर्ने सन्देश दिनुभएको हो। चौतर्फी घेराबन्दीको बीचमा पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्नुपर्ने बेला आएको छ, उहाँले सहभागीहरूलाई भन्नुभएको हो। अहिले सुझाव संकलनका लागि साथीहरू त्यहाँ पुग्नु भएको छ, तपाईँहरूले आफ्ना कुराहरू निर्धक्क राख्नुहोस्। पार्टीभित्रको तिक्ततालाई संकेत गर्दै ओलीले मतभेद बढ्दै जाँदा समस्या हुने बताउनु भएको हो। यो डोरी धेरै तन्कियो भने चुडिन सक्छ, पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्नुपर्छ, उहाँले भन्नुभएको थियो। सहज अवस्थामै मैले नेतृत्व गरेँ, असहज अवस्थामा मैले बिदा हुन चाहन्न। ओलीको सम्बोधनपछि जिल्लाहरूबाट सुझावहरू प्रस्तुत भएका थिए। डडेलधुरा, अछाम र बाजुराले लिखित प्रतिवेदन नै बुझाएका थिए भने अन्य जिल्लाका सबै पदाधिकारीहरूले आफ्नो कुराहरू राखेका थिए। दार्चुला जिल्ला अध्यक्ष ज्ञानेन्द्र घरतीले विभाजन ल्याउने गरी गतिविधि गर्न नहुने बताउनु भएको थियो। भोलि पार्टी विभाजन भयो भने समस्या पर्छ। सिंगो दार्चुला सूर्य चिन्ह र एमाले जहाँ हुन्छ त्यही उभिने हो, बाँकी तपाईँहरूको कुरा हो, उहाँले भन्नुभएको थियो। पोखराको पृथ्वी चोक स्थित प्रस्तावित बस पार्कको जग्गामा अनाधिकृत रूपमा बनाइएको बास्तोला कम्प्लेक्सका 220 सटर लगायत संरचना महानगरले शनिबार डोजर प्रयोग गरी हटाएको छ। पोखरा बस पार्क निर्माणको अभियानमा रहेको महानगरपालिकाले पृथ्वी चोकदेखि सेती नदीपट्टिको बास्तोला कम्प्लेक्स हटाएको महानगरपालिका र जग्गा धनीका बीचमा संरचना हटाउने सहमति अनुसार व्यवसायीले सटर खाली गरेका थिए। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले कम्प्लेक्सका सञ्चालक र त्यहाँ व्यवसाय गरेर बसिरहेका व्यवसायीसँग निरन्तर छलफल तथा संवादपछि खाली गर्ने सहमति भएको थियो। उहाँका अनुसार बस पार्क निर्माण गर्ने अभियानमा सहयोग गर्ने समझदारीका साथ कम्प्लेक्स पूर्ण रूपमा हटाइएको हो। हामीले जग्गा धनीसँग सहमति गरेका थियौं, सोही अनुसार खाली गरिएको हो। सुकुम्बासी बस्तीमा भने व्यवस्थापन नगरी हटाउने छैनौं, उहाँले भन्नुभएको हो। महानगरले यसअघि असार 4 गते बस पार्क प्रवेशद्वारमा रहेका सटरमा डोजर चलाएको थियो। महानगरपालिकाले खाली गरेको बास्तोला कम्प्लेक्सको जग्गा व्यक्तिका नाममा दर्ता भएको पाइएको छ। विक्रम सम्वत 2030मा बस पार्कका लागि अतिक्रमण गरिएको भए पनि पछि पोखरा उपत्यका नगर विकास समितिले अतिक्रमित जग्गाभित्र सट्टा भर्ना तथा घडेरी वितरण गर्ने निर्णय गरेको थियो। महानगरले पछिल्लो समय जग्गा सट्टा भर्नाको निर्णय लगायतका विषयमा छानबिनका लागि पूर्व न्यायाधीशको नेतृत्वमा न्यायिक समिति समेत गठन गरेको छ। सो समितिको प्रतिवेदन अझै पेश हुन सकेको छैन। महानगर प्रमुख आचार्यले लाल पूर्जा भएका जग्गा धनीको छानबिन पनि द्रुत गतिमा भइरहेकाले केही दिनमै वास्तविकता सार्वजनिक हुने बताउनु भएको हो। पोखरा नौका वडाध्यक्ष दिपेन्द्र मरासैनीले बस पार्कको सम्पूर्ण जग्गा खाली गरिने बताउनु भएको हो। उहाँले बस पार्कको जग्गा अतिक्रमण गरी बसेका सुकुम्बासीलाई वैकल्पिक व्यवस्थापनको काम पनि अघि बढाइएको बताउनु भएको हो। महानगरले यही असार 4 गतेदेखि बस पार्कका संरचना हटाउन सुरु गरेको हो। बस पार्कको ठूलो क्षेत्रभित्र बसेका वास्तविक सुकुम्बासीको अन्यत्र व्यवस्थापन गरेर मात्र सो क्षेत्रमा डोजर चल्छ। अहिले सुकुम्बासीको अन्यत्र जग्गा भए नभएको बारेमा छानबिन भइरहेको छ, वडाध्यक्ष मरासैनीले भन्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले योगलाई जीवनशैलीका रूपमा अपनाउन आग्रह गर्नुभएको छ। 12औं विश्व योग दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्यको हार्दिक शुभकामना व्यक्त गर्दै उहाँले योगलाई जीवनशैलीका रूपमा अपनाउन आग्रह गर्नुभएको हो। योग शरीर, मन र आत्मालाई एकैसाथ जोड्ने समग्र अभ्यास भएको, यसमा ध्यान, प्राणायाम र शारीरिक आसनहरूको संयोजन रहने तथा यसलाई वैज्ञानिक मानवीय जीवनशैली तथा जीवन पद्धतिका रूपमा लिनुपर्नेमा जोड दिँदै राष्ट्रपति पौडेलले योग, ध्यान र साधनाले शरीर, मन र आत्मालाई सन्तुलनमा ल्याई तनाव कम गर्न तथा सकारात्मक ऊर्जा प्राप्त गर्न सहयोग गर्ने धारणा व्यक्त गर्नुभएको हो। गैर आवासीय नेपाली संघ एनआरएनए को एसिया प्यासिफिक क्षेत्रीय सम्मेलनमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले प्रमुख अतिथिका रूपमा सहभागी हुनुहुने भएको छ। एनआरएनए एसिया प्यासिफिक क्षेत्रीय संयोजक दीपक कणेलका अनुसार उक्त सम्मेलन आगामी अगस्त 15 र 16 तारिकमा चीनको गन्जाओमा आयोजना हुँदैछ। मन्त्री वाग्ले सो सम्मेलनमा भाग लिन लाग्नु भएको सम्मेलनमा नेपालका लागि प्रवर्धन, पर्यटन विकास, व्यापार विस्तार तथा प्रविधि क्षेत्रका विषयमा विस्तृत छलफल गरिने कार्यक्रम तय भएको छ। साथै नेपालसँगको आर्थिक तथा सामाजिक सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा विशेष जोड दिइनेछ। कणेलका अनुसार सम्मेलनमा एसिया प्यासिफिक क्षेत्रका विभिन्न देशहरूबाट गैर आवासीय नेपाली प्रतिनिधि, व्यवसायी, समाजसेवी, युवा तथा महिला नेतृत्वको उल्लेखनीय सहभागिता रहने अपेक्षा गरिएको छ। कार्यक्रममा लगानी, पर्यटन, व्यापार, प्रविधि, युवा सहभागिता तथा नेपालसँग आर्थिक र सामाजिक सम्बन्ध सुदृढीकरणका विषयमा विशेष छलफल गरिनेछ। गैर आवासीय नेपाली संघका अध्यक्ष डाक्टर हेमराज शर्मा, संघका पदाधिकारीहरू, एसिया प्यासिफिक क्षेत्र अन्तर्गतका 13 देशका प्रतिनिधिहरू, नेपाल सरकारका उच्च अधिकारीहरू, संघका केन्द्रीय पदाधिकारी तथा व्यवसायी, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल च्याम्बर अफ कमर्सका प्रतिनिधिहरू, संस्थापक सदस्यहरू तथा पत्रकार सहित करिब 500 जनाको उपस्थिति रहने अपेक्षा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लगाइएको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दा 4वटा जिल्ला अदालतबाट संशोधन भएसँगै उहाँको राजनीतिक यात्रा सहज बनेको छ। सम्पत्ति शुद्धिकरण मुद्दा र संगठित अपराध सम्बन्धी अभियोगका कारण राजनीतिक रूपमै अप्ठ्यारोमा पर्दै आएका लामिछानेलाई 4वटा जिल्ला अदालतले कसुर फिर्ताका लागि अनुमति दिइसकेका छन्। उहाँमाथि अब सहकारी ठगीको अभियोगमा मात्र मुद्दा अघि बढाइनेछ। कास्की जिल्ला अदालतले लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी कसुरमा 2083 जेठ 8मा अभियोजन संशोधनको अनुमति दिएको थियो। यस्तै असार 1मा रूपन्देही जिल्ला अदालतबाट, जेठ 26मा पर्सा जिल्ला अदालतबाट र असार 5मा काठमाडौँ जिल्ला अदालतबाट संगठित अपराध कसुर फिर्ता भएसँगै लामिछानेका लागि सहज बनेको हो। पोखरा रंगशालामा आइतबार अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। भारतीय दूतावासद्वारा काठमाडौँ र पोखरा महानगरपालिकाको सहकार्यमा आयोजित विशाल योग शिविरमा करिब 7000 योग अभ्यासकर्ताले सहभागिता जनाएका थिए। कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे सहित नेपाल र भारतका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहेको थियो। मुख्यमन्त्री पाण्डेले जीवनशैलीजन्य समस्याहरू, मानसिक तनाव र असन्तुलनको समाधानका रूपमा योगको भूमिका अपरिहार्य रहेको उल्लेख गर्नुभएको थियो। योग शारीरिक व्यायाम मात्र होइन, जीवन जिउने कला हो। शरीर, मन र आत्माको सन्तुलन मार्फत योगले हामीलाई सशक्त, सचेत र नैतिक बनाउँछ, उहाँले भन्नुभएको हो। गण्डकी प्रदेश सरकारले योगलाई प्राथमिकतामा राख्दै विगतका वर्षदेखि गण्डकी स्वजागरण अभियान सञ्चालन गरेको र प्रदेशलाई आरोग्य पर्यटनको केन्द्रका रूपमा विकास गर्ने नीति लिएको मुख्यमन्त्री पाण्डेले स्पष्ट पार्नु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पदाधिकारी टिममा बालेन समूहलाई स्पेस दिनका लागि आन्तरिक गृह कार्य गरेको हो। बालेनको समूहबाट एक एकजना उपसभापति र महामन्त्री मनोनित गर्ने विषयमा छलफल चलेको नेताहरूले बताएका थिए। आम निर्वाचनभन्दा केही समय अघि मात्र रासपा मिसिएको बालेन समूहबाट तत्कालीन समयमा 26 जना केन्द्रीय सदस्य मनोनित भएका थिए। पछि भूपदेव शाहलाई पार्टीको महामन्त्री बनाइयो। अब बन्ने केन्द्रीय समिति र पदाधिकारी टिममा पहिले भन्दा बढी स्पेस दिने गरी गृह कार्य भएको हो। रासपाले आफ्नो विधान संशोधन गरेर केन्द्रीय सदस्य संख्या 151 पुर्याएको छ। यसमध्ये 51 जना सभापतिले मनोनित गर्नेछन्। यस्तै एक उपसभापति, एक महामन्त्री र दुई सहमहामन्त्री पनि सभापतिले मनोनित गर्ने व्यवस्था मिलाइएको छ। बालेनतर्फका आकांक्षीहरूलाई समेट्नका लागि यो संशोधन गरिएको नेताहरूले बताएका हुन्। नेपाल स्थित साउदी अरेबियाको दूतावासले नेपाली श्रमिकका लागि लागू गरिएका सिप प्रमाणीकरण स्किल सर्टिफिकेसन कार्यक्रम एसभीपी नरोकिने प्रश्न पारेको छ। नेपालबाट वैदेशिक रोजगारीका लागि साउदी जाने श्रमिकहरूको सिप प्रमाणीकरण अनिवार्य गरिएको र त्यो नरोकिने प्रश्न पारेको हो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका प्रतिनिधिहरूसँगको भेटका क्रममा नेपालका लागि साउदी राजदूत फहद मोनाइकिरले साउदी सरकारको आधिकारिक नीति भएकाले यसलाई स्थगित नगर्ने स्पष्ट पार्नु भएको हो। काठमाडौँको धापासीमा स्किल भेरिफिकेसन सेन्टर स्थापना तयारी गरिएको थियो। म्यानपावर व्यवसायीहरूको विरोधपछि कार्यालय स्थापना रोकिएको थियो भने केन्द्रले एक सूचना जारी गर्दै स्किल भेरिफिकेसन कार्यक्रम तत्कालको लागि स्थगित भएको जनाएको थियो। यद्यपि यो कार्यक्रम जुलाई 1 देखि लागू हुने दूतावासले जनाएको हो। संसदीय समितिका 5वटा बैठकमा लगातार अनुपस्थित रहने सांसद कारवाहीमा पर्न सक्ने गरी आन्तरिक कार्यविधि बनेको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिले यस्तो प्रावधान सहितको कार्यविधि बनाएको हो। विगतमा पनि यस्तो प्रावधान थियो। विगतको प्रावधानलाई समेत निरन्तरता दिएर संसदीय समितिले आफ्नो कार्यविधि तय गरेको हो। समितिले तय गरेको कार्यविधिको बुँदा नम्बर 4मा उपस्थिति सम्बन्धी विषय रहेको छ। जस अनुसार समितिको बैठकमा उपस्थित सदस्यले वर्णक्रम अनुसार।
बैठक कक्षमा राखिएको हाजिरी पुस्तिका वा विद्युतीय उपस्थिति उपकरणमा आफ्नो उपस्थिति जनाउनु पर्नेछ। बैठकमा अनुपस्थित रहने सदस्यले सभापतिलाई कुनै माध्यमबाट जानकारी दिनुपर्नेछ। लगातार 5 वटासम्म बैठकमा अनुपस्थित रहने सदस्यले सभापति समक्ष अनुपस्थितिको कारणसहितको लिखित निवेदन विद्युतीय माध्यम वा अन्य कुनै माध्यमबाट पेश गर्नुपर्नेछ। अगाडि भनिएको छ, सभापतिको अनुमति बिना लगातार 5वटा बैठकमा अनुपस्थित रहने सदस्यलाई समितिबाट हटाउनका लागि सभापतिले सभामुखलाई सिफारिस गर्नेछ। बाजुराको बुढीगंगा नगरपालिका 8 रिठा बजार स्थित साफे बगर मार्ताडी सड़क खण्डमा आइतबार बिहान यात्रुवाहक बस दुर्घटना हुँदा 24 जना घाइते भएका छन्। महेन्द्रनगरबाट बाजुराको मार्तडीतर्फ जाँदै गरेको सुपप्र 01001 ख 1355 नम्बरको बस 81 ब्रेक फेल भई सडकको बायाँ नालीतर्फ पल्टिँदा दुर्घटना भएको प्रहरीले जनाएको हो। दुर्घटनाको जानकारी प्राप्त हुन साथ अस्थायी प्रहरी पोस्ट रिठा बजार, प्रहरी चौकी बार्जुगाँड तथा जिल्ला प्रहरी कार्यालय बाजुराबाट खटिएको प्रहरी टोलीले उद्धार कार्य सञ्चालन गरेको थियो। दुर्घटनामा घाइते भएका 24 जना मध्ये 23 जनालाई उपचारका लागि जिल्ला अस्पताल मार्तडी पठाइएको छ भने एकजनालाई थप उपचारका लागि प्रादेशिक अस्पताल बयलपाटा रिफर गरिएको प्रहरीले जनाएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले वर्तमान शासन व्यवस्थालाई थप सुदृढ बनाउन सहयोग पुग्ने गरी संचार माध्यमले समाचार सम्प्रेषण गर्नुपर्ने बताउनु भएको छ। संसदीय पत्रकार मञ्च गण्डकीद्वारा आज पोखरामा आयोजित संसदीय र अदालती रिपोर्टिङ तालिमको उद्घाटन गर्दै मुख्यमन्त्री पाण्डेले सरकारका कमजोरी र त्रुटिहरू उजागर गर्न आवश्यक भए पनि संघीय लोकतान्त्रिक शासन व्यवस्थाप्रति नागरिकमा वितृष्णा पैदा हुने खालका समाचार सम्प्रेषण गर्न नहुने बताउनु भएको हो। यदि अहिलेको शासन व्यवस्था रहेन भने देशमा निरङ्कुशता हावी हुन्छ। त्यसबेला पहिलो शिकार संचार जगत नै हुन्छ र नागरिक अधिकार पनि कुण्ठित हुन्छन्, उहाँले भन्नुभएको हो। पत्रकारिता क्षेत्रले सकारात्मक सोच र आत्मविश्वास जगाउने गरी समाचार सम्प्रेषण गर्नु आवश्यक छ। मुख्यमन्त्री पाण्डेले संघीयता कार्यान्वयनपछि नागरिकले सरकारसँग प्रत्यक्ष रूपमा आफ्ना आवश्यकता, समस्या र माग राख्ने अवसर प्राप्त गरेको उल्लेख गर्नुभएको हो। प्रदेश सरकार बनेपछि जनताले नजिकबाट सरकारलाई चिन्न पाएका छन्। मुख्यमन्त्री र मन्त्रीहरूलाई भेटेर आफ्ना गाउँठाउँका आवश्यकता र माग प्रत्यक्ष रूपमा राख्ने अवसर प्राप्त भएको छ, उहाँले भन्नुभएको हो। कार्यक्रममा गण्डकी प्रदेश सभा सदस्य सुशीला सिमखडा, गण्डकी प्रदेश सभाका सचिव गोविन्द पौडेल तथा नेपाल पत्रकार महासंघ गण्डकीका अध्यक्ष रमेश पौडेलले कानून निर्माण प्रक्रिया, संसदीय अभ्यास तथा अदालती प्रणालीबारे पत्रकारको ज्ञान अभिवृद्धि गर्न तालिम उपयोगी हुने विश्वास व्यक्त गर्नुभएको हो। सर्लाहीको बसबरिया गाउँपालिका 1 मानपुरमा शनिबार मध्यराती अज्ञात व्यक्तिले धारिलो हतियार प्रयोग गरी एक पुरुषको हत्या गरेका छन्। मृत्यु हुनेमा स्थानीय भुइल रायका 52 वर्षीय छोरा होस नारायण राय यादव रहेका छन्। यादव आफ्ना 14 वर्षीय कान्छा छोरा राज कपुरसँग भैँसी गोठमा सुतिरहेको अवस्थामा शनिबार राति करिब 12 बजे अज्ञात व्यक्तिले घाँटीमा धारिलो हतियार प्रहार गरेका थिए। आक्रमणपछि गम्भीर घाइते भएका यादव आफन्तलाई जानकारी दिन घरतर्फ जानुभएको थियो। घटनापछि परिवारका सदस्यले उहाँलाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको हो। आइतबार सुनको भाउ तोलामा 600 रुपियाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,87,300 रुपियाँ तय गरेको छ। अघिल्लो दिन 2,86,700 रुपियाँमा कारोबार भएको थियो। गत आइतबार सुनको मूल्य प्रति तोला 2,93,200 रुपियाँ रहेको थियो। यस्तै चाँदी आज तोलामा 50 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 4,640 रुपियाँमा कारोबार भएको चाँदी आज 4,690 रुपियाँ कायम भएको छ। गत आइतबार चाँदीको भाउ प्रति तोला 4,895 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्त अन्तर्गत बुनु जिल्लामा सड़क किनारमा भएका दुई छुट्टा छुट्टै विस्फोटमा कम्तीमा 7 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार यात्रु बोकेको एक निजी पिकअप ट्रकलाई रिमोट कन्ट्रोल गरिएको इम्प्रोभाइज्ड एक्सप्लोसिभ डिभाइस मार्फत लक्षित गरिएको थियो। घाइतेहरूलाई अस्पताल लैजाने क्रममा उद्धारका लागि प्रयोग गरिएको अर्को सवारी साधनमा पनि दोस्रो विस्फोट हुँदा थप मानवीय क्षति भएको बताइएको छ। दुवै विस्फोटमा 3 जना घाइते भएका छन्। घटनाको जिम्मेवारी तत्काल कुनै समूहले लिएको छैन, तर सो क्षेत्रमा तहरिक ए तालिबान पाकिस्तान टीटीपी सक्रिय रहँदै आएको सुरक्षा निकायले जनाएको छ।
विश्वकै प्रमुख व्यापारिक जलमार्ग मध्येहरूको एक हर्मुज जलसन्धिको पछिल्लो अवस्थामा परिवर्तन देखिएको छ। ओमानको खसाब क्षेत्रबाट प्राप्त रिपोर्टिङका अनुसार एक महिना अघिको तुलनामा हाल यस क्षेत्रमा ठूला मालवाहक जहाजहरूको संख्यामा उल्लेख्य कमी आएको छ। अघिल्लो महिना क्षेत्रीय तनावका कारण त्यस क्षेत्रमा धेरै संख्यामा ठूला र साना जहाजहरू रोकिएका थिए, तर हाल अधिकांश ठूला जहाजहरू त्यहाँबाट प्रस्थान गरिसकेका छन् र अहिले मुख्यतया साना डुङ्गाहरू मात्र देखिएका छन्। यसैबीच इरानले शनिबार हर्मुज जलसन्धि बन्द गर्ने औपचारिक घोषणा गरेको हो। अमेरिकाले शान्ति सम्झौता उल्लङ्घन गरेको र इजरायलले दक्षिण लेबनानमा युद्ध विरामको शर्तहरू मिचेको आरोप लगाउँदै इरानले उक्त जलमार्ग बन्द गर्ने निर्णय लिएको थियो। गाजा शहरको मध्य र उत्तरी क्षेत्रमा शनिबार इजरायलले गरेको दुई छुट्टा छुट्टै हवाई आक्रमणमा परी दुई बालिका सहित 5 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। गाजाको नागरिक रक्षा विभागका प्रवक्ता महमुद बसालका अनुसार इजरायली सेनाले एक आवासीय अपार्टमेन्ट र सर्वसाधारणको समूहलाई लक्षित गरी सो हमला गरेको हो। हमासद्वारा सञ्चालित संचार कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2025 अक्टोबरमा युद्धविराम सुरु भएता गाजामा हालसम्म 1012 जनाको मृत्यु भएको छ भने 3208 जना घाइते भएका छन्। यस्तै गरी मानवीय सहायताको अवस्थाबारे जानकारी गराउँदै उक्त कार्यालयले इजरायली सेनाले हालसम्म सहायता सामग्री बोकेका 1,50,600 ट्रकहरूमध्ये 54,023 वटालाई मात्र गाजा प्रवेशको अनुमति दिएको जनाएको छ। अस्ट्रेलिया सरकारले देशको मुख्य भूमिमा पहिलो पटक अति संक्रमक मानिने H5N1 प्रजातिको बर्ड फ्लू फेला पारेको पुष्टि गरेको छ। पश्चिमी अस्ट्रेलियाको एक राष्ट्रिय निकुञ्जमा भेटिएको फिरन्ते चरामा सो भाइरस पुष्टि भएको हो। अस्ट्रेलियाकी कृषि, मत्स्य पालन तथा वन मन्त्री जुली कोलिन्सले शनिबार क्यारेभेनमा संचारकर्मीसँग बोल्दै अस्ट्रेलियन सेन्टर फर डिजिज प्रिभेन्सनको परीक्षणले उक्त तथ्य पुष्टि गरेको जानकारी दिइएको हो। उहाँका अनुसार गत जुन 14मा दक्षिणी पश्चिमी अस्ट्रेलियाको राष्ट्रिय निकुञ्जमा मृत फेला परेको ब्राउन स्कुबा नामक समुद्री चरामा सो भाइरस भेटिएको थियो। अब खेल प्रसंग। केही महिना अघि मात्रै जर्मनीका मुख्य प्रशिक्षक जुलियन नागेल्समानबाट सार्वजनिक रूपमा आलोचित भएका डेनिज उन्डब अहिले जर्मनीका लागि विश्वकपका प्रमुख नायक बनेका छन्। आइभरी कोस्ट विरुद्ध 2-1 को पुनरागमन जितमा बेन्चबाटै मैदान प्रवेश गर्दै 2 गोल गरेका उन्डबले जर्मनीलाई सन् 2014 पछि पहिलो पटक विश्वकपको नकआउट चरणमा पुर्याउन महत्वपूर्ण भूमिका खेलेका हुन्। 29 वर्षीय स्ट्राइकरले प्रतियोगितामा हालसम्म 2 खेलमा वैकल्पिक खेलाडीका रूपमा मैदान छिरेर 3 गोल र 2 असिस्ट गरेका छन्। 5 गोल सहभागिता सहित उनले सन् 1966 यताकै विश्वकप इतिहासमा बेन्चबाट गएर सबैभन्दा धेरै गोल सहभागिता गर्ने खेलाडीको कीर्तिमान बराबरी गरेका छन्। यसअघि उपाधि रोजर मिलाले सन् 1990 को विश्वकपमा बनाएका थिए। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।